नमस्ते, म भुवन सिंह थापा मगर। दर्शकवृन्द, यो देखिरहेको मैले कखरा पढेको स्कुल हो, जुन अहिले पूर्ण रूपमा बन्द भइसकेको छ।
कुनै बेला दर्शकवृन्द, यो स्कुलको प्राङ्गणमा, यो आँगनमा यतिखेर यति धेरै विद्यार्थीहरू खेल्ने गर्थे, पढ्ने गर्थे। यतिखेर मास्टरहरू पढाइरहेका हुन्थे। तर हेर्नुहोस् त दर्शकवृन्द, अहिले यो स्कुल पूर्ण रूपमा बन्द भइसकेको छ। शिशु कक्षा, शिशु स्याहार कक्षा समेत छैन दर्शकवृन्द। पुरै जीर्ण रूपमा पुगिसकेको अवस्था छ। एक्लै आएर यो स्कुल हेर्न पनि डर लाग्ने अवस्था भइसकेको छ दर्शकवृन्द। नेपालको हरेक गाउँ गाउँमा रहेका यस्ता सामुदायिक विद्यालयहरू अहिले 15,000 विद्यालयहरू चाहिँ बन्द हुने अवस्थामा रहेको छ दर्शकवृन्द। कतिपयहरू बन्द भइसकेका पनि छन्। आज म यो विद्यालयको थोरै जानकारी दिनेछु दर्शकवृन्द, किनभने यही विद्यालयबाट चाहिँ मैले क ख र र 1 2 सिक्ने मौका पाएको थिएँ। 1 कक्षादेखि 4 कक्षासम्म चाहिँ मैले यही स्कुलमा पढेको दर्शकवृन्द। तर अहिले हेर्नुहोस् त, आफू पढेको स्कुलको अवस्था देख्दाखेरि 3वटा भवन रहेको छ दर्शकवृन्द। र सर्वप्रथम यो स्कुल कहाँनिर छ र स्कुल नजिकैको बाटो सँगसँगै कुन कुन गाउँलेले यो स्कुल प्रयोग गर्थे भनेर देखाउनेछु। म स्कुलको प्राङ्गणभन्दा बाहिर आएको छु दर्शकवृन्द। तनहुँ जिल्ला व्यास नगरपालिका वार्ड नम्बर 14 हर्कपुर गाउँको बाबु नानीहरू चाहिँ यही स्कुलमा पढ्ने गर्थ्यौँ। र यतातिर चाँपको रुख छ, हर्कपुर गाउँ यता छ र अन्य केही घरहरू यता पनि छ भने यहाँ पिपलको रुख छ। हामी पढ्ने बेलासम्म यहाँ बरको रुख पनि थियो 45-46 सालतिर। र यतापट्टि चाहिँ अघि देखाएको भवन छ। बाजु हान्छ क्या हो? गोरु त सिधै मतिर आयो त। ए यसले जित्छ, त्यही भएर योसँग यो डराउँछ। ए छुट्टै छुट्टै हिँड्दो रहेछ, त्यही भएर एकतिरको आँखा देख्दैन र त्यही भएर बाङ्गे बाङ्गे जान्छ अरे। ल यो चाहिँ पहिला हामी यो स्कुलमा पढ्थ्यौँ र स्कुलको हाफ छुट्टीमा 1 बजेको बेलातिर चाहिँ यो पिपलको रुखबाट पिपलको दानाहरू खस्थ्यो। यतातिर अहिले बर्खा भएर चाहिँ झाडीहरू धेरै छ, मान्छेहरू नहिँडेर। हामीहरू हुने बेलामा यहाँ ग्राउन्ड जस्तै थियो र यसको पिपलको गेडीहरू खस्थ्यो। हामी टिपी टिपी खान्थ्यौँ, खाजा जस्तो पनि हुन्थ्यो। र हामीहरू हेर्नुहोस् त, 1 बजे चाहिँ यसरी बागचाल खेलेको डामहरू छ। यहाँ बर, यतापट्टि पिपल थियो। पहिला बर भएको निशाना चाहिँ रहेछ, ढुङ्गा छैन, माटो मात्रै छ। यहाँ तलबाट चाहिँ टक्क लहरा जस्तै गएछ पिपलको रुखमाथि, किनभने यहाँ एउटा कालो डोरी रहेछ केबल लाइनको अथवा के को तारको होला। नेपाल सरकारले वार्षिक रूपमा शिक्षामा मात्रै 1 खर्ब 70 अर्ब रुपियाँ चाहिँ शिक्षामा लगानी गरिरहेको छ। त्यही पनि यसरी स्कुलहरू बन्द पनि हुने र शिक्षाको गुणस्तर पनि खस्किँदै जाने किन भइरहेछ दर्शकवृन्द? त्यहाँ श्री भद्रको जित जनताको हित राजप राष्ट्रिय जनमुक्ति पार्टीको हो। ल हेर्नु त स्कुलको उसमा। अब म यो चौतारोतिरबाट स्कुलतर्फ लाग्दैछु दर्शकवृन्द। यहाँ स्कुलमा झर्नको लागि यहाँ यस्तो सानो सिँढी छ, अप्ठ्यारो अप्ठ्यारो किसिमको छ, यतापट्टि पनि छ। र यहाँबाट छिर्ने बित्तिकै यस्तो किसिमको देखिन्छ भने यतापट्टि झ्याल यस्तो किसिमको अवस्था भइसकेको छ। झ्यालमा ऊ छैन, झ्यालबाट भित्र चाहिँ यस्तो छ, छाना राम्रै छ भने यतापट्टि केही बेन्चहरू देख्न सकिन्छ। यस्तो छ अगाडि पट्टिबाट हेर्दाखेरि। यहाँ यसरी ढोकाबाट भित्र गएर हेर्दाखेरि यस्तो छ दर्शकवृन्द, अलिकति सिमेन्टी पनि रहेछ क्या त्यहाँ है। र यतापट्टि झ्यालको डन्डीहरू एक दुईवटा चाहिँ भाँचिएको रहेछ। यो स्कुलको नाम जहाँ मैले कखरा सिकेको थिएँ, वर्णमाला सिकेको थिएँ, यो स्कुलको नाम चाहिँ श्री भद्र प्राथमिक विद्यालय र थाहा पाएअनुसार 2032 सालमा स्थापना भएको भनेर चाहिँ यहाँ एकजना पछाडि मामाले भन्नुभएको थियो। यसको विस्तृत जानकारी चाहिँ अझै दिने नै छु दर्शकवृन्द। तल मेरो घर केशवटारबाट चाहिँ यहाँसम्म हिँडेर आउनलाई हामी 20 मिनट जति लाग्थ्यो। 1 र 2 कक्षा उमेर सानो भएकोले होला मैले बिर्सिसकेँ यहाँको सम्झना, तर 3 कक्षा र 4 कक्षा पढेको चाहिँ एकदमै ताजा छ, याद छ दर्शकवृन्द। मलाई 3 कक्षा पढ्दाखेरिको कक्षा कोठा नि याद छ। यो बिचको कोठामा चाहिँ 3 कक्षामा पढेको याद छ। यता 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 ढोका यस्तो छ तल। म भित्रै आएँ, एउटा मात्रै बेन्ची छ दर्शकवृन्द। माथि छाना यस्तो छ, ब्ल्याकबोर्ड कालो पाटी यस्तो छ। यहाँ सानो छ, दुईवटा झ्याल छ र यतापट्टि पनि झ्याल छ। अहिले 4 बज्न लागेको अवस्था छ। अब म बाहिर निस्किएँ। यहाँभित्र बसेर पढ्थेँ, सरले पढाउनुहुन्थ्यो। जाडोको बेलामा सरले हामीलाई केही सार्न दिएर सर चाहिँ यहाँ चट्ट कुर्सीमा बसेको याद छ। अनि सारेर सकिसकेपछि सरलाई कपी लिएर आएर त्यहाँ सरलाई देखाएको अनि सारेको मिलेको छ कि छैन भनेर सरले रातो अक्षरले राइट गरेको मिलेपछि एकदम याद आइरहेछ दर्शकवृन्द। मैले चाहिँ एकचोटि सरलाई एउटा राइट दिएपछि सर थुप्रै राइट दिनु भनेपछि सरले 4-5वटा राइट दिएको थियो। त्यो मैले गएर फेरि साथीहरूलाई देखाएको थिएँ, देखिस् मलाई त सरले राम्रो भनेर 4-5वटा राइट दियो भनेर साथीहरूलाई देखाएर धाक लगाएको थिएँ दर्शकवृन्द। साथीहरू एक दिन साथीहरू त्यो मेरो थुप्रै राइट देखेर साथीहरू छक्कै परेको थिए। अहिले सम्झिँदाखेरि हेर्नु त सकियो, केही छैन। नेपालभरि यस्तो सामुदायिक विद्यालयहरू चाहिँ 27,000 छन् दर्शकवृन्द। 27,000 विद्यालयमध्ये विद्यार्थीहरूको अभाव भन्नाले विद्यार्थीहरूको सङ्ख्या थोरै भएको कारणले 15,000 यस्तो विद्यालयहरू बन्द हुने अवस्थामा छ। यही हेर्नु त कति बिजोग छ। यसरी सामुदायिक विद्यालयहरू, सरकारी विद्यालयहरू किन बन्द हुन जाँदैछ दर्शकवृन्द, किन बन्द हुन लागिरहेको अवस्था छ? झन् झन् जति यस्ता विद्यालयहरू बन्द हुँदै गयो, यही गाउँको नानी बाबुहरू टाढाको मर्ज भएको स्कुलमा हिँडेर जाने अवस्था सिर्जना भएको छ दर्शकवृन्द। झन् शिक्षामा नजिकमा पहुँच हुनको साटो टाढा टाढा हिँडेर जानुपर्ने अवस्था आएको छ दर्शकवृन्द। किन एकछिनमा बताउने छु। हामी पढ्ने बेलामा ऊ त्यो छेउको कोठामा चाहिँ अफिस थियो। त्यसपछि 1 बजे चाहिँ ठुल्ठुलो दाईहरू चाहिँ यहाँ भलिबल खेल्नुहुन्थ्यो। हामीहरू चाहिँ यता कुदेर खेल्थ्यौँ, लुकामारी खेल्थ्यौँ, भेट्टाएर खेल्थ्यौँ, यता पिपलको गेडीहरू खोजेर खान्थ्यौँ दर्शकवृन्द। यहाँ चाहिँ सायद मन्दिर जस्तो लाग्यो स्कुलको। मैले सम्झिँदासम्म चाहिँ यो याद छैन जस्तो लाग्यो, थिएन कि जस्तो लाग्यो। यहाँ चाहिँ मन्दिरै रहेछ। सरस्वती पूजा गर्नको लागि माता सरस्वतीको प्रतिमा मूर्ति देख्न सक्नुहुन्छ। यस्तो छ भित्र चाहिँ, माथि घन्टी छ, यतापट्टि सानो झ्याल छ। यहाँ चाहिँ पहिला अफिस थियो अनि पछि यो भवन बनेको। मैले अस्ति नैको एउटा मेरो बाबाको परिचयको भिडियोमा मेरो बाबा पनि यो स्कुलको 5 वर्ष चाहिँ स्कुलको कार्य समितिको अध्यक्षमा बस्नुभएको थियो। हाम्रो अब स्कुलको अध्यक्ष बस्नु हुँदाखेरि यो भवन बनाउनु भएको रे भनेर चाहिँ भन्नुभएको थियो आमाले, र अघि मामालाई सोधेको हो भन्नुभएको थियो। त्यो भवन बनिसकेपछि अफिस त्यता सरिएको थियो, तर अहिले नयाँ भवन पनि थोरै चर्केर यतापट्टि ढल्केको छ। त्यता अफिस बनाएपछि यहाँ 5 कक्षाको विद्यार्थीहरू यहाँ पढ्थ्यो। त्यसपछि यहाँ चाहिँ 4 कक्षा पढ्थ्यो। म 4 कक्षा हुँदाखेरि फेरि एक रुममा बसेर पढेको। र यतापट्टि चाहिँ पानी सानी राख्ने, पानी सानी के अरे भरेर आउँथ्यो पिउन दाइहरूले। त्यसपछि यहाँ पानी राख्थ्यो। हामी 1 बजे मर्ने गरेर घाममा पनि पसिना थुलथुलै निस्किने गरेर खेलेपछि क्लास छिर्नुभन्दा अगाडि चाहिँ यहाँ पानी खाएर यहाँ छिर्थ्यौँ। अहिले 4 कक्षा म पढेको यो कक्षा कोठा एउटा ढोका छैन जस्तो लाग्यो। अगाडि पुरै यसरी झार उम्रेर बसेको छ दर्शकवृन्द। यहाँ त अहिले त सानोतिनो थोरै थोरै पलाल जस्तो पनि रहेछ। एकचोटि चारैतिर हेर्नु पर्यो, सर्पहरू नि हुनसक्छ। माकुराको जाल टन्नै छ भित्र। यहाँ कालो पाटे चाहिँ लामो ठुलो रहेछ दर्शकवृन्द। अ आ इ ई क खदेखि ज्ञ, ABCD जेडसम्म, ABCD small letter 1 2 3 4 5 ब्ल्याकबोर्डमा यसरी लेखेर राखेको छ। यो कोठामा म 4 कक्षा हुँदाखेरि पढेको थिएँ दर्शकवृन्द। त्यतिखेर नेपाली भाषा राम्रोसँग बोल्न नजान्ने म, हामी सम्पूर्ण मगर विद्यार्थीहरू, यो गाउँमा मगर जातिको बसोबास भएको मगर विद्यार्थीहरूले संस्कृत पढ्दाखेरि आमा यहाँबाट पसिना निस्किन्थ्यो। एकचोटि हाम्रो यहाँ ज्ञानहरि सर भन्ने हुनुहुन्थ्यो। ज्ञानहरि सरले चाहिँ अघिल्लो दिन संस्कृतमा अर्थ कण्ठ गर्न पठाउनु भएको थियो। अनि सबैजनालाई चाहिँ सोध्यो, संस्कृतमा मलाई के भनिन्छ भनेर सोध्नु भएको थियो। सबैले जानेन। त्यसपछि मेरो पालो आयो, मलाई ल तिमी भन भनेको थियो। मैले अहम भनेर भनेको थियो। ठिक भनेर बस्न बस भन्नुभयो कि। खासमा मैले अहम भनेको थियो, खासमा मलाई चाहिँ संस्कृतमा अहम नै भन्दो रहेछ क्या। अनि त्यस्तो भएको थियो। ज्ञानहरि सर अहिले चाहिँ उहाँ दमौली बस्नुहुन्छ। कक्षा 1 देखि 8 सम्म जहाँ चाहिँ पढाइ हुने सामुदायिक विद्यालयहरू छ, त्यसमा चाहिँ नेपाल सरकारले विद्यार्थीहरूको सङ्ख्या सीमा निर्धारण गरिएको छ। तराईमा 50 जना, हामी जस्तो यो पहाडी एरियामा 45 जना र हिमाली भेगमा 40 जना सीमा राखिदिएको छ। विद्यार्थीहरूको सङ्ख्या कम्पलसरी हुनैपर्ने, त्योभन्दा थोरै भयो भने स्कुल बन्द हुनेतिर, मर्ज हुनेतिर जाँदो रहेछ दर्शकवृन्द। यसरी विद्यार्थीहरूको सङ्ख्यामा सीमा राखिदिँदा ठिक होला त? मेरो विचारमा होइन जस्तो लाग्छ। शिक्षा भन्ने कुरा एकजनालाई मात्रै भए पनि दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यसरी अरू व्यवसायमा जस्तो गरेर यतिजना आए पढाइ हुने, यतिजना नआए पढाइ नहुने भन्ने कुरा चाहिँ नेपाल सरकारले हटाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने धेरैजना मानिसहरूले सोच्ने गर्छ कि बसाइसराईको कारणले र बच्चाहरूलाई बजारमा लगेर पढाउने एक किसिमको यो ट्रेन्डले गर्दाखेरि चाहिँ विद्यार्थीहरूको सङ्ख्या घटेको हो भन्ने कुरा बुझाइछ। तर त्यो त माइनर हो दर्शकवृन्द। बजारमा पढाउने भन्दा पनि आजभोलिको जमानामा बच्चाहरूको जन्मदर नै एकदमै थोरै भएको छ दर्शक। अनि पहिलाकै जस्तै विद्यार्थीहरूको सङ्ख्या खोजेर हुन्छ त? अब म आफैले सम्झिन्छु, मेरो बाबा अनि वरिपरि हाम्रो टोल छिमेकको, मेरो बाबाको उमेरको सबैजनाले, काकाहरूले, बाजेहरूले, पुसैहरूले, निभाहरूले एकैजनाले 8-9 जनासम्म बच्चा जन्माएको छन् हरेक घरमा। अनि तपाईँहरू पनि सम्झिनुहोस् त, तपाईँको बाजेले कतिवटा बच्चा जन्माएको थियो, तपाईँको पुसैहरूले, तपाईँको बाबाहरूले कतिजना बच्चा जन्माउनु भएको थियो सम्झिनुहोस् त। मैले सम्झेँ सबै मेरो गाउँको सबै मेरो बाउको उमेरकोले मिनिमम 5 जना, त्यसपछि 7 जना, 9 जनासम्म जन्माएको छ। हेर्नुहोस् त, अनि एकैजनाले 9 जना जन्माएको बेलामा खोलेको स्कुल अनि अहिलेको अवस्थामा पनि त्यति नै विद्यार्थी चाहिन्छ भनेर खोजेर हुन्छ सरकारले? अहिले त एकजना या दुईजना मात्रै जन्माउँछ एकजनाले। त्यसरी हो कि यहाँ खासमा विद्यार्थीहरूको सङ्ख्या घटेको र अर्को चाहिँ गुणस्तर नभएर अलिकति बजारतिर लाने चलनले पनि हो। गुणस्तर बिस्तारै हामीले बढाउन सकिन्छ, तर यसरी स्कुलमा विद्यार्थी थोरै भयो भनेर गाउँ गाउँमा भएको स्कुललाई बन्द गरेर बच्चाहरूलाई एक कक्षाको बच्चाहरू आधी घन्टा हिँडेर उकालो ओह्रालो हिँडेर 1 घन्टा उकालो ओह्रालो हिँडेर पढ्न जाने अन्याय भएन? आफू पढेको स्कुलमा हेर्नु त दर्शक, यसरी झ्यालमा माकुराको जाल, ढोका छेउमा यसरी माकुराको जाल। यो भवनहरूभरि कतिवटा कोठा देखियो भने 1 2 3 4 5 6 7 8वटा कोठा देखियो। 8वटामा 2-3वटा अफिस, एउटा पानी खाने रुम जसमा अरू सबै ढोका खुल्लै छ भने दुईवटा कोठामा चाहिँ तालचा लगाएको देखियो दर्शकवृन्द। पहिले चाहिँ यहाँ 5 कक्षासम्म थियो। 5 कक्षाबाट त्यसपछि विद्यार्थीको सङ्ख्या नपुगेर 3 मा झारियो। 3 सम्म पढाइ हुँदा हुँदै पनि फेरि सङ्ख्या नपुगेर शिशुमा झारियो, बन्द हुँदै क्या बच्चाहरूको शिशु स्याहार केन्द्र मात्रै पनि भयो। त्यसपछि 2-3 वर्ष शिशु स्याहार पनि मात्रै भएर त्यसपछि अहिले त्यो पनि हरायो। अहिले यो पूर्ण रूपमा बन्द, कोही आउँदैन। यो स्कुल भद्र प्राथमिक विद्यालयको बोर्ड यता थियो जस्तो लाग्थ्यो, अहिले सायद भित्र राखिएको होला। र यो यतापट्टि चाहिँ यो पर्खाल चाहिँ गाह्रो चाहिँ छुट्टिसकेको छ दर्शक। सायद यो 72 सालको भूकम्पले गर्दाखेरि होला। यो साइडमा हिँड्नु चाहिँ अलिकति रिस्क देखियो, किनभने यो भत्किसकेको छ। ए, यो त पुरै यस्तो यस्तो भएर छ। यो ठेल्यो भने जान नै सक्छ। भित्र कस्तो रहेछ हेरौँ है त, यहाँबाट छिराएर। क्यारम बोर्ड रहेछ, दराजहरू पनि रहेछ। दर्शकवृन्द, अहिले चाहिँ मेरो सामु यो स्क्रिनमा चाहिँ यही स्कुलमा चाहिँ 29 वर्ष पढाउनु भएको यही गाउँको हाम्रो हामीले एकदमै रुम सर रुम सर भनेर चिनिन्थ्यौँ, रुमबहादुर थापा हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
यो हजुर कति सालमा चाहिँ पढाउन सुरु गर्नुभयो भतिज?
मैले 2046 साल फागुनको 1 गतेदेखि चाहिँ नि सुरु गरेँ।
हजुर सुरु गर्नुभयो पढाउनलाई है?
हजुर।
त्यतिखेर कुन कुन बिल्डिङहरू थियो, भवनहरू?
त्यतिखेर यो दुईटा थियो।
हजुर।
यो चाहिँ सम्पन्न भएको थिएन, बन्दै थियो।
ए, बन्दै थियो?
हजुर।
पुरै हजुर हुँदादेखि लिएर जुन यो अहिले चाहिँ बन्दै भयो नि पूर्ण रूपले, त्यो पुरै क्रम बताउँदै जानु न, हजुरलाई के के थाहा छ, के के भयो, कसरी कसरी घट्दै गयो होइन?
हजुर। ए
46 सालदेखि हामी पढिन्जेलसम्म त निकै माहौल धेरै थियो, बच्चाहरूदेखि लिएर टिचरहरूदेखि लिएर।
अब यसमा अब सुरुमा हाम्रो अब केशवटार गाउँ पञ्चायतको भनौँ न, त्यतिखेरको वडा नम्बर 3 हो यो हाम्रो।
हजुर। हजुर।
अब त्यतिखेर हाम्रो वडा नम्बर भनेको अहिले यो हर्कपुर गाउँ, रिजाले, अनि अब यो सोढेर, अब ढाक्रेश्वर, बेलथुङ्की अब सबै समेटिन्थ्यो।
हजुर। हजुर। सोधेर, ढाक्रेश्वर, हजुर हजुर।
त्यसैले बेलथुङ्कीदेखि ढाक्रेश्वर, बेलथुङ्की, रिजालेदेखि अब सबै यहीँ अब पढाउने गरिन्थ्यो।
ए हजुर हजुर।
त्यतिखेर अब बोर्डिङको ऊ पनि थिएन, बजारतिर झरेर अब अहिलेको जस्तो बच्चा लिएर बजारतिर झर्ने क्रम पनि थिएन।
थिएन, उस पनि हजुर हजुर।
अब त्यतिखेर अब म यहाँ सुरुमा उ गर्दाखेरि 1-5 सम्म चाहिँ पढाइ हुन्थ्यो।
हजुर।
त्यतिखेर टाउकै गनेर 90 जना विद्यार्थी चाहिँ मैले भेटेको थिएँ।
है धेरैमा 90 जना है त्यतिखेर है?
90 जना चाहिँ अब त्यो हाजिर रजिस्टरहरूमा त अब सरकारलाई देखाउनको लागि त तलमाथि जति पनि हुन्थ्यो।
हजुर हजुर।
तर टाउकै गनेर 90 जना मैले भेटेकै हो।
90 जना चाहिँ थियो है हजुर हजुर।
भेटेकै हो।
ए पछि कुन समय पश्चात चाहिँ बिस्तारै घट्दै गयो?
अब यसमा पहिलो अब त्यसपछि वडा पनि अब ढाक्रेश्वर, बेलथुङ्कीहरू अनि केशवटार अब क्षेत्र अब छुट्टै वडा ऊ भयो पछि।
छुट्टियो होइन? यो उस प्रजातन्त्रपछि 46 सालपछि स्कुल खुलियो भन्नाले स्कुल त पहिल्यै खुलिएको, त्यता पढ्नेहरू त्यतै पढ्न थाले।
अनि फेरि अब त्यहाँ पनि अब त्यो तर त्यो यो प्राथमिक ऊ चाहिँ थिएन। त्यो खुलेपछि अब उहाँहरूलाई पनि अब आफ्नै अब दैलो नजिकको स्कुल अबबाट अब यति टाढा आउन जसले पनि आफूलाई जहाँ सुविधा हुन्छ त्यही भएको हुनाले त्यो भयो।
हजुर हजुर हजुर।
त्यसपछि धेरै अब यो गाउँको बस्तीहरू यता अब सुँडेतिर पनि झर्नु भयो।
झऱ्यो।
अनि फेरि त्यतै फेरि अब श्रीराम प्रावि पनि स्थापना भयो,
ए त्यतै फेरि अर्को स्कुल पनि खुल्यो।
खुल्यो। अहिले बन्द भए पनि अब श्रीराम प्रावि खुल्यो।
हजुर हजुर। ए हजुर हजुर
त्यसपछि बोर्डिङ खुल्यो, अब बोर्डिङतिर पनि गरियो।
हजुर हजुर।
त्यसपछि रिजालीको बच्चाहरू पनि अब बुद्ध प्रावि सुँडे त्यता गयो।
उतै सुँडेमा।
अनि त्यही क्रमले अब बसाइसराईको क्रमले नै अब अस्थायी बसाइसराई भन्ने पनि भयो।
ए घट्दै गयो। 5 कक्षाबाट चाहिँ 3 कक्षामा झरेपछि होइन?
हजुर,
कति सालतिर हो त्यो चाहिँ
त्यो मलाई त्यति उ त भएन,
अनुमानित, ठ्याक्कै साल थाहा नभए पनि?
68 69 सालतिर नै होला।
ए 68 69 सालतिर चाहिँ 3 क्लासमा झऱ्यो 5बाट होइन?
हजुर।
3 कक्षासम्म मात्रै हुँदाखेरि कतिजना शिक्षकको दरबन्दी हुन्थ्यो भतिज?
अब त्यतिखेर अब कक्षा मात्रै भएर भएन, विद्यार्थी सङ्ख्या छ भने चाहिँ अब 3जना दरबन्दी पनि हुन्थ्यो।
हजुर हजुर।
विद्यार्थी सङ्ख्या छैन भने अब एकजना मात्रै दरबन्दी पनि हुन्छ। 3 कक्षा चले पनि विद्यार्थी सङ्ख्या कम छ भने एकजना।
ए हजुर हजुर। यहाँ चाहिँ कतिजना थियो दरबन्दी 3 कक्षा सञ्चालन हुँदाखेरि?
सुरु सुरुमा दुईवटा दरबन्दीसम्म पनि थियो।
हजुर। अनि
पछि अब विद्यार्थी सङ्ख्या घट्दै गएपछि एकजना मात्रै दरबन्दी पनि भयो।
एकजनाले एक कक्षालाई पनि पढाउने, 2 कक्षालाई पनि पढाउने, 3 कक्षालाई पनि पढाउने पनि गरियो यहाँ?
3 कक्षालाई नै चलाउने अनि भयो।
त्यस्तो पनि भयो यहाँ?
अनि निजी स्रोतका केही उहरूलाई पनि गरेर
ए एकजना चाहिँ सरकारबाट दरबन्दी आउने, बाँकी चाहिँ यता गाउँको निजी कोषबाट चाहिँ चलाएर, मतलब निजी शिक्षक राखेर पनि पढाइयो है?
अब चलाएर हजुर शिक्षा हजुर पढायो त्यही हो।
ए दरबन्दी एकजना भए पनि निजी कोषबाट चाहिँ चलाएर दुईजना
तर निजी कोषहरूबाट सञ्चालन गर्न नसक्ने ठाउँहरूमा चाहिँ नि एकजनाले मात्रै पनि त्यसको ऊ त स्कुल धान्ने मात्रै हो, तर त्यो गुणस्तर शिक्षा दिने भन्ने कुरा त सम्भव नै हुँदैन।
गुणस्तर शिक्षा। अहिले 3 कक्षासम्म सञ्चालन हुनुको लागि कतिजना विद्यार्थी तोकिदिएको छ सङ्ख्या सीमा सरकारले?
त्यतिखेर 10 जनासम्म मात्रै गरे पनि एकजना दरबन्दी, अनि 3 कक्षासम्म चाहिँ नि सञ्चालन गर्न चाहिँ नि ऊ चाहिँ थियो।
हजुर।
अब त्यति पनि पुर्याउन सकिएन।
त्यति पनि पुर्याउन सकिएन है।
हजुर। अनि त्यसपछि चाहिँ अब बन्द मर्च गरिदियो।
अब त झन् जति पहिलाको भन्दा पढाइमा शिक्षामा जति सहज तरिकाले पुग्न सकिने पहुँच त हुनुपर्ने, झन् उल्टो घटिरहेछ शिक्षामा जस्तो लाग्दैन भतिज? पहिला यहीँ गाउँको बाबु नानीहरू यहीँ एक कक्षामा पढ्न पाउँथ्यो, अहिले आधी घन्टा 1 घन्टा बढी हिँडेर केशवटारसम्म जानुपर्ने अवस्था भयो नि त।
त्यो त
यो त झन् बढी शिक्षामा झन् बढी दुःख पायो नि त बालबच्चाहरूले है।
भयो। यो यसमा अब सुरु सुरुमा दुःखै पाइयो, अनि पछि अब सबै ठाउँमा चाहिँ अलिक पाएक पर्ने ठाउँमा विद्यालयहरू अब खोल्न अनुमति दियो, स्वीकृति दियो, अनि केही सुविधा पनि भयो।
हजुर।
पछि बच्चाहरू नभएपछि फेरि स्कुलहरू मर्ज हुँदै गयो। अब हुने खानेहरूलाई त अब केही पनि छैन, उनीहरूलाई यसले केही पनि असर गरेको छैन।
त्यही त नि,
तर गरिबको बच्चाहरू चाहिँ अब भर्खरको अब बाल विकास पढ्ने बच्चाहरूलाई बोकेर लगेर अब आधा घन्टा 45 मिनटको
बोकेर लाने त असहज भयो नि, गाह्रो भयो नि।
असहजै हो नि। अब अहिले बाल विकास भनेपछि अब 3 वर्ष पुरा भएपछि अब हुन त अब सरकारी नियमले त्यो छ, अब आजभोलि चाहिँ अब 2 वर्ष 2.5मा पनि अब भर्ना गर्छन् उ गर्छन् है।
हो हो
तर अब आधा घन्टा 45 मिनट लाग्ने समय उसमा ती बच्चाहरूलाई त अब हिँडाएर लाने कुरा त हुँदैन, बोकेरै लगेर अब उ गर्ने, बोकेरै ल्याउने त्यही हो
हो हो, त्यही त। बाबुआमालाई चाहिँ बढी समय व्यतीत हुने हो नि त, अन्त त्यतिन्जेल त काम गर्न सकिन्थ्यो।
भयो। त्यो त अब गरी खाने उहरूलाई त अब
यसरी जसरी सामुदायिक विद्यालयहरूमा जसरी सरकारले सङ्ख्या तोकिदिएको छ नि विद्यार्थीहरूको लागि, यतिजना हुनै पऱ्यो नत्र बन्द हुने मर्ज हुने भनेर जुन नियम लगाइदिएको छ त्यो ठिक जस्तो लाग्छ हजुरलाई?
हजुर
शिक्षा भनेको त व्यवसायलाई जस्तै यतिजना आइज नत्र पढाउन आउँदैन भन्ने खालको यो जुन नियम लागू गरेको छ नि सरकारले, शिक्षा भनेको त हरेक धनी गरिब सबैलाई उत्तिकै दिनुपर्ने थियो सरकारले, झन् अहिले झन् गाह्रो नियम जस्तो बनाइदियो नि।
अब हजुर हजुर
एकजनालाई मात्रै भए पनि पढाउनको लागि स्कुल सञ्चालन गर्नुपर्छ भन्ने खालको नियम चाहिँ ल्याउनु पर्नेमा झन् यतिजना भए ठिकै छ पढाउने, नत्र मास्टर पनि आउट स्कुल पनि आउट गरिदिएर झन् गाउँलेलाई नै गाह्रो बनाएन र, गरिब जनतालाई नै गाह्रो बनाएन र?
अब त्यो गरिब नहुनेहरूलाई चाहिँ नि मर्का त अब बेसरी नै परेको छ के रे। अब यसमा सरकारले हो अब एकजना विद्यार्थी भएको ठाउँमा अब एकजनै शिक्षक दिएर गर्न त अब नसके पनि त्यो मर्ज गरेर अनि अब शिक्षक सङ्ख्याहरू पनि अब पुग्दो मात्रामा गरेर एकै ठाउँमा गर्नु त्यो राम्रो नि हो। तर टाढाको बच्चाहरूलाई चाहिँ उनीहरूलाई त्यहीँ चाहिँ नि आवासको व्यवस्था गरेर गऱ्यो भने त्यो पनि राम्रै हो।
धेरै गाह्रो भयो नि त।
तर
फेरि अब 4-5 वर्षको बच्चालाई त्यहीँ आवास बनाएर आफ्नो बाबुआमासँग बस्न नपाउनु नि फेरि फेरि पीडा हुन्छ छुट्टै फेरि, होइन?
त्यो पनि छुट्टै हुन्छ।
त्यो पनि गाह्रो हुन्छ।
हजुर,
शिक्षा भन्ने कुरा त एकदम अपरिहार्य भइसक्यो अहिले त।
भइसक्यो,
एकजनालाई मात्रै भए पनि कमसेकम यहाँ यो गाउँमा यो दरबन्दी मतलब स्कुल बन्द भएन भने त 3-4 जना मात्रै भए नि हुन्छ नि, होइन? 3-4 जना त निस्किन्छ नि, होइन?
निस्किन्छ।
अनि 3-4 जनालाई एउटा दरबन्दी राखेर एउटा शिक्षक दिएर नजिकै घर नजिकैको स्कुलमा पढ्न पाए त सजिलो हुन्थ्यो नि, होइन?
अब सरकारले सकिन्छ भने त अब त्यही हो।
अब अहिले स्कुलले शिक्षाको लागि सरकारले अरबौँ होइन खर्बौँ, यसपालि 1 खर्ब 70 अर्ब जति शिक्षामा लगानी गरे रहेछ क्या।
हजुर,
त्यही पनि अवस्था यस्तो छ। अब फेरि यो विद्यार्थी सङ्ख्या घट्नुको मेन कारण चाहिँ यो बसाइसराई र बजारमा पढाउन लानुभन्दा पनि जन्मदर नै थोरै भएर क्या।
जन्मदर नै थोरै हो नि त्यो त।
अहिले हामीले सम्झिनु त भति हाम्रो बाबाहरूले कतिजना जन्माएको थियो? मेरै बाबाले 9 जना जन्माउनु भएको हो, 8 जना।
हाम्रो 8 जना।
अनि यता लाली पुसेहरू, पितम्बर दाईहरू, सुन्तले मामा हेऱ्यो भने सबकै 8-9 जनै हो।
हो,
त्यतिखेरको विद्यार्थीको चापकै तुलना गरेर अहिले पनि त्यति नै कोटा खोजेर त पुगेन नि, होइन? अहिले त फेरि सरकार आफैले एकजना या दुईजना मात्रै जन्माऊ भन्छ।
पुगेन।
अन्तमा केही भन्न छ भतिस?
अब मेरो यो शिक्षाकै बारेमा चाहिँ नि अब सरकारले अब अहिले हुन त हामीहरूको कुरा अब सुन्ने कुरा त हुँदैन है।
हजुर,
अहिले शिक्षा दुई किसिमको छ।
हो
अहिले अब देश सञ्चालन गर्ने ठुलाबडाहरूको बोर्डिङमा सेयर छ, बच्चाहरू त्यहीँ पढाउँछन्।
हो
अझै ठुलाबडाहरूको त अब यो देशकै शिक्षाले उनीहरूको विदेशतिर लगेर पढाउँछन् है।
हो,
उनीहरूले बाहिरी देखावटी मात्रै हो, भित्री उसमा उनीहरूले गरिबको बच्चाहरू चाहिँ नि एकदम शिक्षित होस् भन्ने चाहिँ उनीहरूले चाहेको छैन, भन्न नमिलेको हो है।
त्यही हिसाबले लागु गरेका छन्। हो हो हो
अब यदि सरकारले चाहिँ अब निजी उसमा जस्तै अब दरबन्दीहरू चाहिँ नि पर्याप्त मात्रामा दिएर अब अलिकति शिक्षकहरूलाई, विद्यार्थीहरूलाई पनि अनि अभिभावकहरूलाई पनि अलिकति अब लाइनमा ल्याएर उ गर्यो भने अब सरकारी विद्यालयहरूले पनि राम्रै गरेको छ, राम्रै गरिन्छ भन्ने आशा पनि छ।
हो हो, राम्रै गरेको उदाहरण पनि देखिरहेछ, होइन?
किनभने म आफैले गर्दाखेरि पनि कुनै बेला मैले अब हामीले उत्पादन गरेको विद्यार्थीहरू पुरै विषयमा अथवा कुनै विषयमा बोर्डिङको बच्चाहरूभन्दा कति गुणा अगाडि चाहिँ नि हामीले देखाएको पनि छौँ कि।
हो, हजुर हजुर, हो हो हो
तर सबै कुरा त्यो मिल्यो भने सबै कुरा मिल्नु पर्यो है।
हो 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 हो
यो सरकारी विद्यालयहरूलाई पनि राम्रोसँग व्यवस्था गर्यो भने निजी विद्यालयहरूभन्दा कम चाहिँ हुँदैन।
हो हो
तर त्यो गर्न चाहिँ अब पक्का ठेक्का लिने त सरकार हो, सरकारले गर्नुपर्छ। अब यो अभिभावकहरूले मात्रै अब गरिब अभिभावकहरू पढाउने उनीहरूले मात्रै गरेर चाहिँ सम्भव चाहिँ छैन।
हो हो हो। हस् हस्, धन्यवाद भतिज है।
हस् त।
दर्शक पनि यो नेपालको शिक्षा नीति नै एकदमै अलिकति मिलेको नरहेछ जस्तो लाग्यो। यो भर्खर रुम सरसँग कुरा सुनिसकेपछि निजी विद्यालयमा चाहिँ निजी स्तरमा चाहिँ नर्सरी, त्यसपछि एलकेजी, युकेजी भन्ने के के तह हुन्छ एक कक्षा पुग्नुभन्दा अगाडि, र सरकारी विद्यालयहरूमा चाहिँ यसरी सामुदायिक विद्यालयहरूमा चाहिँ बाल विकास केन्द्र अथवा शिशु स्याहार केन्द्र भनेर चाहिँ राखिएको छ। त्यो चाहिँ फेरि सरकारी तह अन्तर्गत नरहेछ। सरकारले बनाइदिएको शिक्षा नीति चाहिँ एक कक्षादेखि सुरु हुने रहेछ, एक कक्षादेखि 10 कक्षासम्म। र जसरी यो गाउँ गाउँमा सामुदायिक विद्यालयहरूमा बाल विकास केन्द्र र शिशु स्याहार केन्द्रहरू खुलेको छ, त्यो चाहिँ निजी क्षेत्रबाट गाउँकै कसैले आमा समूहको पैसाले शिक्षक राख्ने, कतै नगरपालिकाले, कतै वडाले यसरी चाहिँ शिक्षक नियुक्ति गरेर शिशु स्याहार केन्द्रमा पढाउने, बालबच्चाहरूलाई कखरा सिकाउने गराउने रहेछ। जहाँ चाहिँ बाल विकास केन्द्र खोलेको छ, शिशु स्याहार केन्द्र खोलेको छ त्यहाँ, नत्र त्यस्तो बाल विकास केन्द्र अथवा शिशु स्याहार नभएको ठाउँमा बालबच्चाहरू चाहिँ सिधै एक कक्षामा भर्ना हुने चलन पनि रहेछ। अनि 1-2 वर्ष शिशु स्याहार केन्द्रमा कखरा सिकेर आएका बालबच्चाहरू र शिशु स्याहार केन्द्र र बाल विकास केन्द्रमा नबसेको बच्चाहरू सिधै एक कक्षामा भर्ना हुँदाखेरि दुइटालाई सँगै राखेर पढाएपछि बेमेल भएन त विद्यार्थीहरूमा? एक कक्षाको विद्यार्थीमै शिक्षामा फरक फरक भएन त? एकजनाले 2 वर्ष अगाडि नै ABCD 1 2 कखरा सिकेर आइसकेको हुन्छ र बाल विकासमा नपढेका बालबच्चाहरू चाहिँ सिधै एक कक्षामा भर्ना हुने, अनि दुइटालाई सँगै राखेपछि मिलेन नि त तरिका, होइन? पढाउनेलाई गाह्रो हुने भयो, पढाएको कुरा सिधै एक कक्षामा भर्ना हुनेले नसक्ने भयो। र अस्ति नै शिक्षकहरूको अलिकति आन्दोलन भएको थियो नि काठमाडौँमा, हो त्यो आन्दोलन चाहिँ यो बाल विकास केन्द्रमा शिशु स्याहारमा पढाउने शिक्षकहरूलाई पनि सरकार अन्तर्गत ल्याउनु पर्यो, उहाँहरूलाई पनि दरबन्दी दिएर सँगसँगै यो एक कक्षादेखि 10 सम्म होइन कि शिशु स्याहार केन्द्र अथवा बाल विकास केन्द्र पनि सरकारले हेर्ने गरेर अनिवार्य सञ्चालन गर्ने किसिमले चाहिँ शिक्षकहरूको आन्दोलन भएको रहेछ। मलाई चाहिँ खासै जानकारी थिएन। मलाई लाग्छ यो बाल विकास केन्द्र, शिशु स्याहार केन्द्र पनि एक कक्षाभन्दा अगाडि पढ्ने जुन 3 वर्षदेखि 5 वर्षसम्मको बालबच्चाहरूलाई पढाउने पनि सरकारले नै हेर्नुपर्छ, न कि गाउँघरतिरकै टोलबाट, आमासमाबाट अथवा नगरपालिकाबाट हेर्ने होइन कि सरकारबाटै हेर्ने गऱ्यो भने एउटै नीति हुन्छ, एउटै लेभल हुन्छ बच्चाहरूको। मैले देखेँ, यति कुरा चाहिँ थाहा पाएको। हाम्रो यो वार्ड नम्बर 14 मा स्कुल त थुप्रै रहेछन्, तर स्कुलहरू लगातार एकपछि अर्को गरेर बन्द हुँदै गएको रहेछ दर्शकवृन्द। सबैभन्दा पहिले कुलुङभन्दा उतापट्टि मुनि राँसी भन्ज्याङ भन्ने गाउँ, राँसी भन्ज्याङ भन्ने गाउँ छ, राँसी भन्ज्याङको स्कुल बन्द भएको रहेछ। त्यसपछि यहाँ सोँडेरको स्कुल बन्द भएको रहेछ। त्यसपछि यो हर्कपुरको, त्यसपछि कुलुङको, त्यसपछि रुम्सी गाउँको। हेर्नु त, यसरी गाउँ गाउँै पछि स्कुल थियो पहिले, र अहिले चाहिँ यतिजना चाहिँ कन्फर्म हुनैपर्छ, यतिजना विद्यार्थी हुनैपर्छ, नत्र स्कुल बन्द हुन्छ भन्ने जुन यो नीति छ सरकारको, यसले गर्दाखेरि चाहिँ हरेक गाउँ गाउँमा भएको विद्यार्थीहरूले चाहिँ दुःख पाइरहेछ। एकजना, दुईजना, तिनजना भए पनि पढाउने खालको नियम ल्याउनु पर्यो। जतिसुकै खर्च होस् मतलब भएन बरु, होइन, सरकारको। लौ त दर्शकवृन्द, आफू पढेको यो स्कुल अलिकति देखाउन आएको थिएँ। देखाउँदा देखाउँदै यो अहिलेको नेपाल सरकारको शिक्षा सम्बन्धी के कस्तो नीति छ, अलिअलि आफूलाई जानकारी भएको, थाहा भएको कुरा चाहिँ हजुरलाई देखाएँ। तपाईँहरूको गाउँघरतिर चाहिँ के कसो छ स्कुलको अवस्था बताउनु होला भन्दै आजको भिडियोबाट म भुवनसिंह थापा बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते, बाई।